गृहबन्धुमा बस्नुहुन्न ओली भन्नुहुन्छ तपाईँ?
बच्नुहुन्न, छुट्टिन सक्नुहुन्न भनेकै त्यही हो।
भने के त्यो अब उहाँलाई अदालतको अवहेलना त्यो प्रमाणित हुने हिसाबले आयो भने के प्रधानमन्त्रीबाटै राजीनामा दिनुपर्ने त्यो नैतिक सङ्कट पनि आउन सक्छ?
छुट्नै सक्नुहुन्न। धेरै समय नै लाग्दैन, स्वतन्त्र नागरिक सरकार गठन हुन्छ, चौखुरियार लिएर आउँछ मजाले।
ए त्यो अवस्था आउँछ त्यो बाबुराम भट्टराईले त अलि अलि बगो गर्न थाल्यो नि।
उहाँलाई धेरै अगाडि नै स्वास्थ्य उपचार गर्न अर्कै ठाउँमा लानुपर्ने थियो,
ललिता निवासमा फेरि अब मुद्दा मामिला अगाडि बढिरहेको छ होइन अहिले,
धेरै अगाडि नै गर्नुपर्ने थियो, उपचार गर्न ढिलो भएको हो,
यति नै हो।
उपचार गर्न ढिलो भइरहेछ।
हुन्छ।
डोनाल्ड ट्रम्पज्यूलाई म सलाम गर्न चाहन्छु। तिमीहरूका नेताहरूले कसरी वैदेशिक सहयोगका नाममा आएको रकम लुटेर खाइरहेका छन्, जो प्रति व्यक्ति बाँड्ने हो भने पनि हरेक नेपाली धेरै धनी हुने थिए, लुटेर खाएका छन् भन्ने सम्झाइदिनु भएकोमा र हाम्रो स्वाभिमान हामीले कायमै राखेर गऱ्यौँ भने गर्न सकिने रहेछ नि, नेतामा विश्वास गर्ने होइन भन्ने कुरा उहाँले सम्झाइदिनु भएकोमा उहाँलाई म सलाम गर्न चाहन्छु।
ए अँ हो
अब त्यो उहाँहरूकै पोलिसी हो, तर हामीले त्यति बेलाका मान्छेहरूले एक खालको पैसा खाएर एमसिसीको पक्षमा बहस चलाउने पत्रकारहरूले, यहाँलाई झलझली अनुहार सम्झना भयो नि ती पत्रकारहरूको, त्यसमा हामीले भनेका सही सत्य कुराहरू अहिले अदालतदेखि लिएर अमेरिकाले नै पनि स्वागत नेपालले भनेको, उहाँहरूले भनेको कुरा सही थियो भनेर प्रमाणित गरिदिनु भएको छ। अब हामीले त्यति बेला भनेको कुरा त्यो मात्रै होइन, यो इक्वल फुटिङमा छैन। उसले चाहिँ जति बेला मन लाग्यो त्यति बेला रोक्न सक्छ।
ए अँ
हाम्रो कारणले रोकियो भने हामीले ब्याज तिर्नुपर्छ। स्वागत नेपालहरूले भनेको यति पनि मिस जाँदैन, 100% प्रमाणित हुन्छ। हामीले त्यति बेला डोनाल्ड ट्रम्पलाई लेखेर दिएको पत्र जुन थियो त्यो पत्र बुझाएर आएपछि हामीलाई पक्राउ गर्यो नेपालको सरकारले, त्यो अझै पनि स्थगित भनिएको
हो रोक्का गरिएको क्षणिक समयको लागि 3 महिना होला यो सायद अहिले तत्काल।
हो। हो हो। तर देशमा पहिलो नम्बर जनता लुटेर खानुपर्छ, दोस्रो नम्बर विदेशबाट मागेर खानुपर्छ, तेस्रो नम्बर ठगेर ल्याएको कुरालाई खानुपर्छ।
युएसएआइडीबाट पनि धेरै होइन सहयोगहरू आएको, त्यो पनि रोक्का भयो।
सबै हो यो हो। यस्तो मान्छेहरू संसदमै बसेर लुटेर खाउँ, मागेर खाउँ, अरूका नेताले लुट्छन्, मेरो नेताले चाहिँ लुट्न नपाउने, यी सबै संसदमा सुनिन्छ नि बारम्बार। यी सबैबाट देशलाई मुक्त गरेर लुट्नै पाउनुपर्छ भन्ने वाक स्वतन्त्रता यस्तो प्रजातन्त्र खारेज गर्नुपर्छ। वाक स्वतन्त्रता के का लागि हो? देशमा सबै युवा सेना हुनुपर्छ भन्नका लागि वाक स्वतन्त्रता हो कि? वाक स्वतन्त्रता भनेको यसरी विदेशबाट आएको सहयोग रकम लुटेर खानेहरूलाई